आज गणतन्त्र दिवस, त्यो महान दिवस जसले हाम्रो देशमा जनताले स्वाधीनता र न्यायका लागि गरेको सङ्घर्षलाई सम्झाउँछ। तर यसै महान दिवसको अवसरमा आममाफी पाई जेलबाट छुटेका एक अपराधीले एक परिवारका तीनजनाको ज्यान लिएर हाम्रो संविधान र न्याय प्रणालीलाई गहिरो चोट पुर्याएका छन्। सुजन कोइराला, जो आफ्नो दाजुको हत्या गरेर जेल सजाय भोग्दै थिए, संविधान दिवसको अवसरमा माफी पाएर जेलबाट छुटेका थिए। तर त्यो छुटाई एक वर्ष पनि नबित्दै उनले आफ्नी पूर्व पत्नी दिपा बस्याल र उनका दुई नाबालिका छोरीहरूलाई आफ्नै घरमा नृशंस रूपमा हत्या गरे। यो घटनाले आजको गणतन्त्र दिवसमा ठूलो प्रश्न उठाउँछ। के हाम्रो गणतन्त्रले अपराधीलाई माफी गरेर निर्दोषको जीवन संरक्षण गर्न सक्दैन र? के राजनीतिक पहुँच र संरक्षणले न्यायलाई कमजोर बनाउनु न्याय हो? ती दुई बालिका जो निर्दोष थिए र उनकी आमा जो समाजका लागि सेवा गरिरहेकी थिइन्। हामीले आजको दिवसमा यस्तो अमानवीय सहनुपर्छ? गणतन्त्रको नाममा हुँदै राजनीतिक लबिङ र संरक्षणले कसरी एक आमाको ज्यान र उनका छोरीहरूको भविष्य समाप्त गर्यो? यो घटनाले हामीलाई सम्झाउँछ कि संविधान र कानुनको रक्षा गर्ने हाम्रो दायित्व कति कमजोर छ। हामीले न्याय र मानव अधिकारको रक्षा नगरेसम्म हाम्रो गणतन्त्र अधुरो छ। यस प्रकारको घटना दोहोरिन नदिन कडाइका साथ राजनीतिक पहुँचसम्म आधारित कैद मिनाहाको प्रणाली रोक्नुपर्ने तत्काल आवश्यकता छ। आज गणतन्त्र दिवसका अवसरमा हामीले केवल उत्सव मात्र होइन, सत्य, न्याय र सुरक्षाप्रतिको प्रतिबद्धता पनि व्यक्त गर्नुपर्छ। यो पीडा र आक्रोशले हामी सबैलाई जगाउनुपर्छ। अब कहिले पनि निर्दोषको रक्षामा कमजोरी आउन दिनु हुँदैन।